पनि राजनीतिमा चासो राख्नुपर्ने ठहर गर्दै दार्जिलिङ डायोसिस क्याथोलिक एसोसिएसनद्वारा कालेबुङमा एक संगोष्ठी आयोजित। पेदोङ सेन्ट जर्जका पूर्व विद्यार्थीहरूको संगठन जर्जियन एलुमनाई एसोसिएसनको वार्षिक कार्यक्रम जर्जियन एलुमनाई रियुनियन सम्पन्न। चिकित्सक डाक्टर पीटी भुटिया, पर्यटन व्यवसायी सेबेस्टिन प्रधान अनि बीएसएनएल अधिकारी छिरिङ डुक्पालाई सम्वर्धना। गजलडुबाको पर्यटन परियोजना भोरेर आलोमाथि लगानीलाई लिएर सिलगढीमा इन्भेस्टर मिट सम्पन्न। नमस्कार, गोर्खा च्यानलको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। राजनीतिलाई एउटा उच्च स्तरको सेवाको कार्य ठान्दै दार्जिलिङ अनि कालेबुङ जिल्लाका क्रिस्चियन धर्मावलम्बीहरूले राजनीतिमा प्रवेश गर्ने अठोट गरेका छन्। दार्जिलिङ डायोसिस क्याथोलिक एसोसिएसनले आयोजनामा शनिबार यहाँको रोमन क्याथोलिक चर्चमा यसै विषयलाई लिएर एउटा सङ्गोष्ठी आयोजित गरिएको थियो।
राजनीतिलाई लिएर आयोजित गरिएको उक्त एक दिवसीय राजनैतिक जागरुकता सङ्गोष्ठीमा कालेबुङ लगायत दार्जिलिङ जिल्लाका विभिन्न मण्डलीका प्रतिनिधिहरू उपस्थित रहेका थिए। विशेष गरी अहिलेसम्म इसाई धर्म अवलम्बीहरूले राजनीतिलाई मैलो अखडा सम्झेर राजनीतिमा पस्न हिचकिचाउने गर्दथे। तर समाजको हरेक क्षेत्रमा राजनीतिको प्रमुख अथवा प्रभाव परेको हुनाले राजनीतिलाई परिशुद्ध बनाउने साथै स्वच्छ राजनीति गर्नका निम्ति इसाईहरू पनि राजनीतिमा पस्नै पर्ने आवश्यकता बोध गर्दै इसाई धर्म अवलम्बीहरूले यसरी राजनीतिमा प्रवेश गर्ने मन बनाएका हुन्। यस विषयबारे फादर डाक्टर सामुएल लेप्चा, एसोसिएसनका सभापति पेट्रिक सादा अनि डाक्टर जर्ज थर्थिनले विस्तारित जानकारी दिएका छन्।
आजको हाम्रो जुन यो सेमिनार भइरहेको छ रेडियो रोड हाम्रो प्यारिसको हलमा, यहाँनिर हाम्रो दार्जिलिङ डायसिसको दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टभित्र पर्ने जति पनि हाम्रा मण्डलीहरू छन् सबै मण्डलीबाट हामीले प्रतिनिधिहरू ल्याएर यो सेमिनार गरिरहेका छौँ। अनि यो आजको सेमिनारको मुख्य विषय चाहिँ के छ भनेदेखिलाई विशेष गरी हाम्रो ख्रिस्तीय दाजुभाइहरूले धेरैपल्ट पोलिटिक्समा पस्नु हिचकिचाउँछन्, किनभनेदेखिलाई धेरैले सोध्छन् कि यो राजनीति चाहिँ एकदमै दूषित विषय हो, राजनीतिमा पस्यो भनेदेखिलाई दूषित हुन्छ, यहाँ एकदमै नराम्रो कुरोहरू हुन्छ भन्ने धेरैले सोध्छन्। तर वास्तवमा अहिले हेऱ्यौँ भनेदेखिलाई हाम्रो जीवनमा कुनै पनि क्षेत्रमा यस्तो छैन कि हामीले राजनीतिले प्रभाव नपारेको। हामी प्रत्येक कदम कदममा हाम्रो प्रत्येक क्षेत्रमा नै हामीलाई राजनीतिको दरकार पर्छ र हामीले राजनीतिलाई नराम्रो दृष्टिले नहेरेर राजनीति पनि एउटा राम्रो हतियार हो, जसद्वारा चाहिँ हामी क्रिस्चियनहरूले पनि राजनीतिमा पसेर राम्रो एउटा मार्गदर्शन गर्न सक्छौँ भन्ने हाम्रो मानिसहरूलाई एउटा चेतना जगाउन चाहेको मात्रै। यहाँ कुनै राजनीतिक पार्टीलाई दोस्याउनु, सरकारलाई दोस्याउनु अथवा यो पार्टी राम्रो त्यो पार्टी राम्रो होइन, त्यो विषयमा चर्चा गर्ने कुरो होइन। तर हाम्रा ख्रिस्टीय दाजुभाइहरूले चाहिँ राजनीतिमा पसेर त्यो दूषित राजनीतिमा एउटा राम्रो गुण दर्शाएर राजनीति बिग्रेको छ भनेदेखिलाई त्यसलाई ठिक बाटोमा डोर्याउने काम गर्नु सकोस् भन्ने हाम्रो मानिसहरूलाई हामी यो चेतना दिन चाहेको।
हाम्रो बिशप स्वामी बिशप स्टिभनको नेतृत्व गर्दै आएको छु। उहाँको ठाउँमा आइकन यो सन्देश दिन आएको छु। यो सेमिनारमा आएका जतिजना छन् सबैको निम्ति बिशप स्वामीले खास गरी आफ्नो सन्देशमा चाहिँ महात्मा गान्धीको त्यो सामाजिक पापहरू भन्ने 7 सोसियल सिन्स भन्ने त्यसमाथि उहाँले विशेष मनन चिन्तन गरेर भन्नुभएको छ कि महात्मा गान्धीले सिकाउनु भएको दुई कुरामा स्ट्रेस गरेर हाम्रा इसाईहरूले राजनीतिमा आफैलाई समावेश गर्न सक्छन्। पहिलो हो महात्मा गान्धीको हतियार अनि हाम्रो संसारले नै मानिलिएको उहाँको अहिंसा। कुनै पनि राजनीति प्रोग्रेसिभ हुनुको लागि, समावेशी हुनुको लागि अहिंसालाई सर्वश्रेष्ठ स्थान दिनुपर्छ उहाँ भन्नुहुन्छ। दोस्रो, सात सोसियल सेन्समा बिसपले छान्नुभएको एउटा चाहिँ पोलिटिक्स विदाउट प्रिन्सिपल्स भन्ने उहाँ जुन चाहिँ महात्मा गान्धीले भन्नुभएको त्यो चाहिँ one of the social sense. अनि अहिले चाहिँ इसाईहरूले, विशेष गरेर इसाईहरूले सम्झन्छन् राजनीतिलाई डर्टी, because अहिलेको हाम्रो राजनीतिमा मोरालिटी अथवा प्रिन्सिपल्स अथवा सिद्धान्त नदेख्दाखेरि धेरै जान चाहँदैनन्। त्यसै कारण उहाँले भन्नुहुन्छ पोलिटिक्स विथ मोरालिटी क्रिएट गर्नुको लागि चाहिँ ख्रिस्तीहरूले ख्रिस्तीय मोरालिटी, ख्रिस्तीय सिद्धान्त अथवा ख्रिस्तीय गुणहरूले भरेको, मतलब अहिंसाले भरेको, प्रेम अनि सेवाले भरेको राजनीति गर्नुको लागि चाहिँ प्रत्येक ख्रिस्तीहरूले आफैलाई पूर्णतया समावेश गर्नुपर्छ भन्ने उहाँको सन्देश छ।
पेदोङ सेन्ट जर्ज स्कुलका पूर्व विद्यार्थीहरूको सङ्गठन जर्जियन एल्युमिनाई एसोसिएसनद्वारा आफ्नो वार्षिक कार्यक्रम जर्जियन एल्युमिनाई रियुनियन शनिबार सेन्ट जर्ज स्कुलको प्रेक्षागृहमा सम्पन्न भयो। सेन्ट जर्जका पूर्व विद्यार्थीहरूको जमघट रहेको थियो। यस कार्यक्रममा स्कुलका 3 जना सफल पूर्व विद्यार्थीहरू सेबेस्टिन प्रधान, डाक्टर पीडी भुटिया अनि छिरिङ डुक्पालाई सम्वर्धना जनाएको छ।
सङ्गठनका सभापति पीएन सिंहको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा कालेबुङ विधायिका श्रीमती सरिता राई मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिइन् भने स्कुलका प्राचार्य फादर फ्रान्सिस कास्टा लगायत स्कुल परिवारका सदस्यहरू, पेदोङ भेगका शिक्षाविदहरू साथै पूर्व विद्यार्थीहरूको विशेष उपस्थिति रहेको थियो। ट्राई एलुमनाई एचिभर्सको रूपमा सम्वर्धित उक्त तीनजना भूतपूर्व विद्यार्थीहरूमा सेबास्टिन प्रधानलाई पहाडमा पर्यटनलाई बढावा दिनुमा प्रमुख भूमिका निर्वाह गरेर सफलता आर्जन गरे बापत सम्वर्धना जनाइएको हो भने बङ्गरत्न डाक्टर पीडी भुटियालाई पुरा उत्तर बङ्गालमा चिकित्सा क्षेत्रमा अतुल्य एवं उत्कृष्ट सेवा पुर्याए बापत सम्वर्धना जनाइएको हो। यस्तै प्रकारले बीएसएनएल सिलगढीका डिप्युटी जेनरल म्यानेजर छिरिङ डुक्पालाई आफ्नो क्षेत्रमा उल्लेखनीय सेवा प्रदान गरेकोमा सम्वर्धना जनाइएको हो। यी तिनैजना एचिभर्सहरूले सेन्ट जर्ज स्कुल लगायत पेदोङ भेग तथा सम्पूर्ण पहाडकै नामलाई चम्काएका छन्। यस्तै प्रकारले कार्यक्रमको अवसरमा स्कुलका 50 वर्ष पुगेका पूर्व विद्यार्थीहरूलाई पनि गोल्डन जुबिलेरियनको रूपमा विशेष रूपले सम्वर्धना जनाइएको थियो भने स्कुलका दुईजना विद्यार्थीहरूलाई यस वर्षको स्टुडेन्ट अफ इयर सम्मानले सम्मानित गरियो। यसरी नै रन विथ रोशनीका संस्थापिका रोशनी राई लगायत अन्य 5 जनालाई पनि विभिन्न क्षेत्रमा रहेर उल्लेखनीय सामाजिक कार्य गरे बापत आयोजक जर्जियन एसोसिएसनले सम्मान जनाएको छ। यस अवसरमा स्कुलका विद्यार्थीहरूद्वारा नृत्य लगायत अन्य मनोरञ्जनात्मक कार्यक्रमहरू पनि सम्पन्न गरिएका थिए।
Sir Dr. P.D. Bhutia.
म हामीलाई तिनजनाले चाहिँ एउटा फेलिसिटेसन एउटा गर्नुभयो। फादर हाम्रो गुरुआमा, सरिता गुरुआमा हुनुहुन्छ, देवी गुरुआमा मेरो टिचर। यस्तो सौभाग्यको कुरा हो। मलाई पढाएको, हामीलाई पढाएको गुरुआमाहरूलाई कति बिहान उठेर छिटो छिटो 8, 8:30, 9 बजीभित्रमा नानीहरू, उहाँहरूको नानीहरू सानो सानो थियो। म गुरुआमाको याद छ, एक दिन गएको थिएँ, गुरुआमाको छोराले गुरुआमाले मलाई चिया र बिस्कुट ल्याइदिनु भयो। नानी बुझा मेरो बिस्कुट किन दिएको? छोरा अहिले ठुलो भइसक्यो होला, अब किन दिएको मेरो बिस्कुट भनेर रुनु थाल्यो। गुरुआमाले कस्तो अप्ठ्यारो लाग्यो मेरो बिस्कुट। अब खटेर कुदेर बिहान जस्तो जसो ड्रेस गरेर गुरुआमा कुदेर आएर पढाउनु पर्थ्यो। सो हामीलाई जुन जग्गामा पुऱ्यायो, हामी जुन जग्गामा पुगेको छौँ, हाम्रो अब there is no word to express. अब we are so grateful to them. अब उनीहरूले अहिले नभए हामी पनि अब केही उयो होला, अहिले अब कि यस्तै के के गर्दै बसिरहेको होला।
मलाई नोकरी गर्छु भनेर चाहिँ थाहा थिएन, तर मैले क्लास 12 पढ्दाखेरि चाहिँ त्यो कालिम्पोङ एम्प्लोइमेन्ट एक्सचेन्जमा चाहिँ नाम लेखेर आएको थिएँ। त्यसको एपोइन्टमेन्ट चाहिँ लास्ट इयर आएछ। छोरीबारीमा चाहिँ ग्रामीण ब्याङ्कमा क्लर्क हो दिएको भनेर केस भएको थियो अरे, 25 वर्षमा केस जितेर चाहिँ आएको अरे भने मेरो लाभामा जिति भइहाल्छ, अब जोइन गरौँ भनेर छोरीबारीमा। अन्त अब जुन जग्गामा पुग्यौँ, जहाँ पुग्यौँ, सबैले सबैलाई सबैको क्रेडिट हो, सबैले गर्दा यो जग्गामा पुगेँ। सबैलाई म भन्छु, हामी सबै अब आफ्नो आफ्नो जग्गामा सबैले आफ्नो आफ्नो गरिरहेको छ, डक्टर डक्टर गरिरहेको छ, आफ्नो आफ्नो बिजनेस गर्ने, ड्राइभिङ गर्ने, टुरिज्म जस्तो चलाउनु भएको छ उहाँले। हाम्रो सेवासिंह दाजुले, म त अनरेडी वाइल्ड लाइफ वार्डन पनि, उहाँले जसरी भन्नुभयो टुरिस्टहरू त रुख पात रायो जङ्गल हेर्नु, झार जङ्गल काटेर फरेस्ट काटेर बिल्डिङ बनाएर केही फाइदा छैन, केही पनि हुँदैन। त्यसले।
कार्यक्रमबारे जर्जियन एलुमनाई एसोसिएसनका महासचिव तथा अधिवक्ता प्रताप खातीले विस्तारित जानकारी दिएका छन्।
यो हामीले जर्जियन एलमनाई एसोसिएसन, जहाँ चाहिँ भूतपूर्व छात्रहरूले बनाएको एउटा एसोसिएसन छ धेरै सालदेखि, र योपालि पनि हामीले यो एसोसिएसन मार्फत वर्षमा एउटा कार्यक्रम गर्छौँ, जहाँ चाहिँ हामीले प्रत्येक वर्ष 25 वर्ष माध्यमिक पुगेको अनि 50 वर्षको माध्यमिक पुगेकोहरूलाई फेलिसिटेसन गर्छु, अभिनन्दन जनाउँछौँ। र यसरी नै योपालि हामीले 92 र 93को ब्याचलाई गऱ्यौँ अनि 68को ब्याचलाई पनि फेलिसिटेसन गऱ्यौँ। 92को लास्ट इयर गर्नु सकेनौँ आन्दोलन कारणले, योपालि 92को 25 इयर्स र 93को 25 इयर्स पुगेकोहरूलाई फेलिसिटेसन अनि 68को चाहिँ गोल्डन जुब्ली 50 वर्ष पुगेको शिक्षकहरूलाई, छात्रहरूलाई, अहिले शिक्षकहरू कति रिटायर भइसके उहाँहरू सबैलाई गऱ्यौँ। अनि त्यो सँगसँगै योपालि 3जना सेन्ट जर्जकै भूतपूर्व छात्र सेबास्टिन प्रधान, जो टुरिज्मको क्षेत्रमा प्रसिद्धि कमाएका छन्, यस क्षेत्रमा टुरिज्म के हो चिनाएका छन्, त्यसरी नै प्रेम दोर्जी भोटिया, जो पेसाले डक्टर हुन्, यही स्कुल पढेको र उनको जुन हात छ एउटा हिलिङ टचको हात छ, सबै बिमारीहरू उहाँकोमा जाँदा प्राय जाति भएर आउँछन्। अनि त्यसरी नै एकजना जिनियस मान्छे जसले क्लास 9 पढ्दाखेरि डी र बी पनि छुट्याउनु सक्थेन, आज उहाँ भारत सञ्चार निगम बिएसएनएलमा डेप्युटी जेनरल म्यानेजर हुनुहुन्छ। प्रयास गर्यो भने, अध्ययन गर्यो भने केही पनि असम्भव भन्ने रहेन रहेछ भन्ने उहाँ वान अफ the example हुनुहुन्छ छिरिङ डुक्पा। उहाँहरू 3जनालाई एचिभर अफ the year भनेर फेलिसिटेसन गऱ्यौँ, जसले हामी सबैलाई इन्सपायर गर्छ र आउने साल पनि त्यसरी नै गर्छौँ। र यो एसोसिएसन मार्फत, एलमनाई एसोसिएसन मार्फत हामीले यहाँको बेस्ट स्टुडेन्टहरू जो पढ्नमा राम्रो छन् अनि आर्थिक उहाँहरूलाई हामी स्कलरसिप प्रदान गर्छौँ। अरू best student of the year class 12 सक्नेलाई 2जना, यो एकजना केटी एकजना केटा स्टुडेन्टलाई पनि हामी यहाँ हामी सपोर्ट गर्छौँ। र यो पालि हामीले एकजना अर्पण प्रधान भन्ने छात्रलाई फर्स्ट इयर गर्नुको लागि 25,000 स्कलरसिप दियौँ, लास्ट टाइम दियौँ, इयर बिफोर लास्ट टाइम दियौँ। र these are the task, यही नै हो हाम्रो एलमनाई एसोसिएसनको कार्यक्रम। र त्योदेखि बाहेक अब यसरी भेला हुँदाखेरि एउटा नेटवर्किङ, एउटा चिनाजाना र रिमाइन्डेड विथ the Georgian day, हामी सेन्ट जर्जमा बिताएको क्षणहरू यहाँ फेरि त्यसलाई फेरि बल्झाउनुको लागि, त्यसलाई फेरि जगाउनुको लागि यहाँ हामीहरू सालानै यहाँ उपस्थित हुने गर्छौँ।
सर, तपाईँ यो संस्थाको के हुनुहुन्छ?
म यो एलमनाई एसोसिएसनको गत 3 वर्षदेखि जेनरल सेक्रेटरी हुँ। हाम्रो पिएन लोहार सर चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ अनि विद्या मिस चाहिँ ट्रेजरर हुनुहुन्छ।
राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा सिलगढी नजिक टिस्टा ब्यारेज परिसरको गजलडुबामा भर्खरै उद्घाटन गरिएको पर्यटन परियोजना भोरर आलोकको विकास एवं विस्तारलाई लिएर राज्य पर्यटन विभागको आयोजनामा शनिबार सिलगढीमा एउटा इन्भेस्टर मिट सम्पन्न भयो।
उत्तर बङ्गालका पर्यटन लगायत विभिन्न क्षेत्रका व्यवसायी अनि सरकार धारकहरूलाई लिएर डाकिएको उक्त बैठकमा राज्य पर्यटन मन्त्री गौतम देव मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। इन्भेस्टर्स मिटमा पर्यटन परियोजना भोरेर आलोको विस्तार अनि विकासलाई लिएर चर्चा परिचर्चा गरिँदाका साथै कतिपय पर्यटन व्यवसायीहरूले यहाँ निवेश गर्ने इच्छा जाहेर गरेको पर्यटन मन्त्री गौतम देवले जानकारी दिएका छन्।
টেন্ডার আমরা মানে টেন্ডার ক্লজগুলো তৈরি হচ্ছে। তৈরি হলে অনারেবল চিফ মিনিস্টার উনি নির্দেশ দিয়ে গেছেন যে খুব তাড়াতাড়ি সময় নষ্ট না করে টেন্ডারে যেতে। আমরা 6টা কম্পোনেন্টস টেন্ডারে এখন যাচ্ছি, দুটো কম্পোনেন্টস বাকি থাকবে। একটা বয়স্ক মানুষদের জন্য প্রকৃতির কোলে একটা প্রজেক্ট করার কথা, সেটা এখনও ডিসিশন হয়নি, সেটা পিপিপি মোডে হবে না আমরা নিজেরাই চালাবো সেটা এখনও হয়নি। একটা SIHM, তার জন্য আমরা 5 একর জায়গা এক্সট্রা আমরা নিয়েছি, সেটা আমরা তৈরি করব। এখানে একটা ডেডিকেটেড পুলিশ থানা হবে, তার জন্য আমরা একটা জায়গা চয়েস করে দিচ্ছি যেটার উপরে কাজ হবে। এখন অলরেডি একটা ক্যাম্প আছে, তাদের আমরা ভেহিকেলস, ওয়েল ইকুইপড ভেহিকেলস ইত্যাদি তাদের আমরা দিয়ে দেবো। আর ইনফ্রাস্ট্রাকচারের কাজগুলো সবাই করছে, 15 কোটি টাকা দিয়ে ওখানে পাম্পিং হাউস ইত্যাদি ওগুলো কাজ চলছে, সেটা ইরিগেশন করছে। ওখানে PWD যে ব্রিজটা আছে গজলডোবা ঢোকার, ওটা ইরিগেশনের ব্রিজ, আর একটা প্যারালাল ব্রিজ করছে যেটা ইউথ ডিপার্টমেন্টের ওই প্রজেক্টটার কাছে গিয়ে শেষ হবে, সেই ব্রিজটা তৈরি হচ্ছে। এবং ওখান থেকে লাটাগুড়িকে কানেক্ট করার একটা রাস্তার কাজটা শুরু হয়ে যাবে, ওয়ার্ক অর্ডার সব হয়ে গেছে। আর আরওবিটা তৈরি হচ্ছে 23 কোটি টাকার ওই প্রজেক্টটা, এই কাজগুলো হচ্ছে। আর অন্য ইনফ্রাস্ট্রাকচার যেগুলো ডেভেলপমেন্ট আমাদের পার্টে করার, আমরা সেটা করে দিচ্ছি। আমরা এখানে ইকো ট্যুরিজম পার্কটার কাজ শুরু হয়েছে, আমরা জঙ্গল ক্যাম্পটা শুরু করে দিচ্ছি, টেন্ডার ফ্লোট করছি সেটা। আর যেখানে আমাদের ফার্স্ট পার্টটা চালু হয়েছে ওখানে আরও আমরা 14টার মতো কটেজ করব। সেই কটেজগুলো খুব রিসেন্টলি কাজ আমাদের শুরু হয়ে যাবে। ইরিগেশন তারা একটা ইন্সপেকশন বাংলো মতো ওখানে করছে হাওয়া মহলের কাছে, সেটা কাজ তারা শুরু করবে, বাউন্ডারি ওয়ালটা তারা দিয়েছে। আর সেদিন আমাদের PWD minister, youth service minister, উনি তার দপ্তরের অফিসারদের নিয়ে তাদের প্রজেক্টটা খুব ভালোভাবে যাতে তাড়াতাড়ি অপারেশনাল হয় তার জন্য মিটিং করে গেছে 2 তারিখে, ওই মিটিংটা ও নিয়েছে। আজকে আমরা এরপরে ইনভেস্টারদের নিয়ে যাব। অলরেডি কলকাতার এবং এখানে লোকাল কিছু এন্টারপ্রেনার্স তারা আগ্রহ প্রকাশ করেছে এই 6টা কম্পোনেন্টসে তারা করবে।
এই কলকাতা থেকে কারা কারা করলো? সিএমএর ওখানে তো হর্ষ নেউটিয়া বলেছে যে ও করবে।
বাট হর্ষ নেউটিয়া এই প্রজেক্ট করছে না, হর্ষ নেউটিয়া যেটা করছে সেটা হচ্ছে তিস্তা, ওই বড় প্রজেক্টটা করছে 89 একর্সের উপরে, যেটা আমাদের এডুকেশন অ্যান্ড হেলথ সিটি যেটা পার্ক যেটা তৈরি হবে এটাও করছে।
তিস্তা সিটি।
এখানে SIT group সত্যম রায়চৌধুরীরা ইন্টারেস্ট দেখিয়েছেন, তারা আমাদের মেল করেছে, কে কে তেওয়ারি উনি ইন্টারেস্ট নিয়েছেন, এবং আরও অনেকগুলো বড় হাউস তারা প্রাইমারিলি কথাবার্তা বলছে। এখন বিডটা কলকাতায় মিটিংটা হয়ে গেলে এবং এই টেন্ডারটা হলে, টেন্ডার বলে 21 দিন পিরিয়ডটা হবে, তাতে বোঝা যাবে যে কজন আসে। আর নোটিফিকেশানটা খুব তাড়াতাড়ি হয়ে যাচ্ছে। ভামরি দেবী আর দেবী চৌধুরানী আর ওই এরিয়াটা নিয়ে একটা বড় এরিয়া এখন নোটিফাইড এরিয়ার মধ্যে আসছে এবং চিফ সেক্রেটারি উনি বলেছে আরও কিছুটা এরিয়া অ্যাডজয়নিং নিয়ে নিতে হবে, যাতে ওখানে আনপ্ল্যান্ড কোনো গ্রোথ না হয়, ওখানে ইকো ফ্রেন্ডলি যাতে হয় এবং অনেকগুলো ওরা রুলস তৈরি করবে গভর্নমেন্ট থেকে, যেটাকে ঠিকমতো মানা হয়। এবং এটা এসজেডি এর অ্যাকশন এলাকায় থাকার পরেও এটাকে আলাদা একটা ডেডিকেটেড নোটিফাইড এরিয়াতে তৈরি করছেন এবং এসডিও র্যাঙ্কের একজন অফিসারকে দিচ্ছেন যিনি এটাকে টোটাল ওভারসি মনিটরিং করবে। তার মানে এটাকে আমাদের গভর্নমেন্ট কতখানি গুরুত্ব প্রায়োরিটি দিচ্ছে এটা বোঝা যাচ্ছে যে ল্যান্ড ইত্যাদি দিয়ে গভর্নমেন্ট প্রায় 1000 কোটি টাকা মতো ইনভেস্ট করছে একটা প্রজেক্টে এবং এটাকে আমরা ভারতবর্ষের সেরা মডেল ইন্টিগ্রেটেড ট্যুরিজম হাব হিসাবে পরিণত করতে চাই। এবং চিফ মিনিস্টার আমাদেরকে টাইম বেঁধে দিয়েছেন যে তোমার হাতে কোনো টাইম নেই, জিরো টাইম লিমিট নিয়ে দৌড়াও। সেই জন্য এটাকে আমাদের খুব দ্রুততার সাথে করছি এবং এটা বুঝতেই পারছেন কালকে অনারেবল সিএম গেছেন, আজকে 3 তারিখে আমরা এখানে ইনভেস্টার মিট করে দিলাম। খুব তাড়াতাড়ি আমরা টেন্ডারে যাব। কলকাতায় আমরা ইনভেস্টারদের সাথে মিটিংটা খুব তাড়াতাড়ি করব, আর দিল্লিতেও একটা করব। বিশেষ করে আমাদের গলফ কোর্সটাকে আমাদের মেটেরিয়ালাইজ করতে হবে খুব দ্রুত। এইভাবে ইনভেস্টমেন্টের প্রপোজাল তো আসবে না, তাদেরকে আমরা জায়গা দেখাবো, তাদেরকে আমরা মোটিভেট করলাম, তাদেরকে আমরা বোঝালাম। এবার ব্যাপারটা হলো যে আমরা যখন টেন্ডার ডকুমেন্টস আমরা দেবো অনলাইনে, ই বিড হবে, ই অকশনিং হবে, তখন আমরা বুঝতে পারবো যে আসবে। কিন্তু আমাদের কাছে যেটা ফিডব্যাক, যেটা কোয়ারিজ পাচ্ছি, তাতে গলফ কোর্সটা বিষয়টা আমি এখনও বলতে পারবো না, সেটা বোঝা যাবে কলকাতায় মিটিংয়ের পরে। কিন্তু বাকিগুলো কোনো সমস্যা নেই, লোকের মধ্যে প্রচণ্ড উৎসাহ আছে, প্রত্যেকটাই সেল আউট।